ऐना हेर्दा जो देखिन्छ त्यसैले बनाउँछ देश, होइन? आज तपाईँहरू घर फर्केर जानु, ऐना हेर्नु, त्यहाँ देख्दा कसलाई देख्नुहुन्छ? त्यही मान्छे हो है देश बनाउने। अरूको विश्वास गरिरहेर, अरूको चाहिँ भर परिरहेर हामी पछि पर्यौँ, होइन? त्यसले गर्दाखेरि त्यो विश्वासका साथ ऐना हेर्दा जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। अरूको आशा हेर्दै नहेर्नु, तपाईँ नै हो त्यो देश बनाउने। त्यसले गर्दाखेरि त्यो जोसका साथ, त्यो होसका साथ, त्यो तपाईँको छैन प्रेरणाका साथ हामी अब अगाडि बढ्छौँ, श्रम गर्छौँ, देशका लागि गर्छौँ, होइन? पेटका लागि त कति बाँच्नु, देशका लागि पनि केही गरौँ न भन्ने हो। यहाँहरू सबैजनालाई।
श्रमदाताहरू पहिचानवादी मोर्चा। आहा, welcome गर्न पाइयो है आज। सबै यहाँ बाइकमा वृक्षारोपणको लागि बिरुवा लिएर सबैजना यसरी आउँदै हुनुहुन्छ बाइकमा। यो पहिचानवादी मोर्चा भेस्ट लगाएर पहिचानवादी मोर्चा सबै यसरी
पहिचान
पहिचानवादीहरू आज
मोर्चा।
बिरुवा रोप्नको लागि।
पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 रेलवेबाट विद्यार्थीहरूको ठुलो सहभागिता।
ओहो, ल ल, रेलवेबाट पनि विद्यार्थी भाइ बहिनीहरू आइपुग्नु भएको छ बिरुवा रोप्नको लागि। भाइ बहिनीहरूको प्रस्तुति रहनेछ, उपस्थिति रहेको छ आज रेलवेबाट। आहा, ल बिरुवा रोप्ने हातहरू सयौँको सङ्ख्यामा विद्यार्थी भाइ बहिनीहरू आइसक्नु भएको छ। ल आज श्रमबार शनिबार, विशेष गरी बिरुवा रोप्ने दिन र आज बिरुवा रोप्नको लागि सम्पूर्ण स्कुलहरूबाट पनि आइसक्नु भएको छ। यहाँ
ए
विद्यार्थी भाइ बहिनीहरू सबैजना आइसक्नु भएको छ। यहाँनिर हाम्रा मोडल
न्युज आउँछ अनि पछि खालि
रेखा फाग हुनुहुन्छ।
भनेपछि पछिल्लो समय जारीदेखि अब फेरि नयाँ आउँदैछ दर्शकहरूले।
हजुर, नयाँ जे होस् काम गर्दैछौँ। अहिले हामी स्क्रिप्टमा छौँ, अनि अब वर्कसपको लागि काठमाडौँ जाँदैछौँ 1 विक पछि।
ल शुभकामना छ तपाईँलाई।
हस् हुन्छ, thank you.
फेरि राजी कि बिराजी भनेर हेर्न पाऊँ।
ए होइन, अब त राजी भन्नुपर्छ, बुढेसकाल लागिसक्यो। अब बिराजी भन्यो भने त फेरि यत्तिकै हुइन्छ होला है, त्यही भएर।
भनेपछि राजी भन्ने कोही उम्मेदवार आइसक्नु भएको छ त?
आइसक्नु भएको छ भने पनि अब आइसक्नु भएको होला, हेर्नुपर्छ यसरी। अब कोसँग चाहिँ लाइफ होइन अलिकति सर्भाइभ गर्न सजिलो हुन्छ, मन मिल्छ
यस्तो राम्री हुनुहुन्छ भनेपछि जे होस् अहिले लाइनमा हुनुहुन्छ, तपाईँ चाहिँ यसो हेर्दै हुनुहुन्छ।
होइन। लाइनमा भन्दा पनि म चाहिँ हेर्दैछु, अब उहाँहरूले त भन्नुभएको छैन होइन। अब म अलिकति छुच्ची छुच्ची देखेर पनि होला कि, अनि पहिला बिराजी भनेर पनि होला होइन। म हेर्दैछु, म आफै प्रपोज गर्छु उहाँलाई, मेरो लाइफ पार्टनरलाई
छुच्ची छुच्ची भन्नुभयो, तपाईँ त खेलाडी पनि है, बा
तर मनको सफा छु,
किक हान्नुहुन्छ कि भनेर डराउनु पनि भयो होला उहाँले चाहिँ।
तर किक चाहिँ हान्दिनँ।
ल हुन्छ, धन्यवाद।
हुन्छ, thank you.
पहिचानवादी मोर्चाको टिम यहाँनिर आइसकेको छ।
धरानमा तपाईँ त धरानको होइन होला नि, त्यही भएर मैले धरानमा स्वागत गरेको कि
धन्यवाद छ सबै पत्रकार साथीहरूलाई। म धरानको त पुरानो बासिन्दा हो नि।
पुरानो बासिन्दा। यति बेला पहिचानवादी भनेर युवाहरू लागिरहनु भएको छ।
हो
तपाईँ यसभन्दा अगाडि जनता समाजवादीमा हुनुहुन्थ्यो, अहिले ठाउँ सरेर यतातिर आइपुग्नु भयो।
हो, ठाउँ सरेको होइन, समग्र पहिचानवादीहरूलाई एक बनाउने अभियान हामीले चलाइरहेका छौँ।
जनता समाजवादी पार्टीमा हुँदाखेरि सिमको भाँच्न नचाहने मित्र जब जनता समाजवादी पार्टी त्यागेर आइसकेपछि चाहिँ हर्क साम्पाङको अभियानमा सहभागी भइरहेछ, किन यस्तो भयो?
यो चाहिँ के हो भन्दाखेरि यो देशलाई बनाउनको लागि हामी जस्तो युवाको खाँचो छ।
हजुर,
विशेष गरेर देशलाई उन्नति प्रगति उसमा लाने हो भने हामीले श्रम गर्नै पर्छ, श्रमबाट मात्र देश बन्छ भन्ने जुन मेयर हर्क साम्पाङको अभियान छ, त्यो अभियानलाई चाहिँ हामीले मन परेको हुनाले र यो अभियानमा हामी सबै जोडिनु पर्दछ। यो देश हामी सबैको हो, यो धरान हामी सबै धराने जनताको हो। त्यसले गर्दाखेरि यो धरानले बनाउनको लागि पनि तमाम हामी युवाहरू एक भएर मात्र बन्छ भन्ने हिसाबले हामी आएको हो।
भनेपछि यसभन्दा अगाडि जनता समाजवादी पार्टीले हर्क साम्पाङलाई सघाउनु हुँदैन, जानु हुँदैन रोकिएको थियो, अर्थ लाग्छ?
त्यो होइन, तर त्यहाँका नेताहरूले चाहिँ अलिकति प्रगतिशील रूपमा जाने अभियान चाहिँ उहाँले ल्याउन सक्नु भएन। तर हामी चाहिँ हिजै पनि हाम्रो हर्क मेयर साहबको अभियानलाई त हामीले सहयोग गर्दै आएकै थियौँ। तर आज चाहिँ अलिक औपचारिक रूपमै पहिचानवादी मोर्चा चाहिँ आएको छ होइन। यो जुन अभियान चाहिँ हामी सबैको हो भन्ने हिसाबले नै आएको हो।
व्यक्तिगत रूपमा भनेपछि यसभन्दा अगाडि आइयो, तथापि संस्थागत रूपमा आइएन।
संस्थागत रूपमा हामी थिएनौँ, तर अहिले चाहिँ हामी संस्थागत रूपमै यो अभियानमा जोडिनुपर्छ भन्ने हो।
तत्कालीन अवस्थामा यस्ता कुराहरू निकै नै पार्टीभित्र रडाको मचिएको थियो। अहिले चाहिँ भनेको चाहिँ क्लियर भएको हो। अब
अहिले त हामी अहिले होइन, पहिला पनि हामी पहिचानको मुद्दाको लागि तपाईँलाई थाहा छ, सबैभन्दा पहिचानको आन्दोलनमा हिँड्ने नेतृत्व गर्ने त हामी नै त थियौँ। त्यसले गर्दा हामी पहिचानको आन्दोलनमा सधैँ पनि थियौँ र यो प्रगतिशील अभियानमा हामी जहिले पनि अगाडि रहन्छौँ। जस्तै अब तपाईँले देखिरहनु भएको छ नि, अब तमाम युवाहरू आउनु भएको छ, यो अहिले मात्र, अब हामी निरन्तर हुन्छौँ। यो प्रत्येक शनिबार श्रमबार भनेर जुन रूपमा अब मेयर साहब अगाडि बढिराख्नु भएको छ होइन। अस्ति यहाँ शुक्रबार उहाँको जुन अहिले लागु पदार्थबाट दुर्व्यसनीबाट रोक्नको लागि अभियान चलाउनु भयो, त्यहाँ पनि हामी यहाँ आएका थियौँ होइन। नदेख्ने एउटा कुरो, तर हामी निरन्तर आइरहेका छौँ समय मिलाएर।
ताप्लेजुङमा हजारौँ वर्ष पालिएको रुखहरू कटन भयो, तर फेरि हामी धरानमा जिरोबाट सुरु गर्दैछौँ।
त्यो ताप्लेजुङमा एकात्मकवादी जो यो देशले ध्वस्त बनाउन खोज्छ ती सामन्तहरू, त्यो पुँजीवादीहरूले त्यहाँ हजारौँ दस हजारौँ गुराँसको रुख काट्ने काम गरे, तर भर्खरै हामीले वृक्षारोपण गऱ्यौँ।
तर माथि चाहिँ अब माथि खरबौँको त्यत्रो योजना आउँदाखेरि चाहिँ काट्दा चाहिँ के भयो त?
उहाँले ढाल्ने काम गरे, हामीले चाहिँ वृक्षारोपण गर्ने रोप्ने काम चाहिँ हामीले गरिराखेका छौँ
खरबौँको केबल कार कुद्दैछ नि ताप्लेजुङमा।
होइन। एउटा व्यक्तिको कुदेर भएन नि, त्यहाँको समुदायले के पाउँछ, त्यहाँको जनताले के पाउँछ? हामी एउटै के अरे व्यक्तिले धनाढ्य अरबपति बनाउन लागिराखेको छौँ कि समग्र देशलाई, समग्र जनतालाई चाहिँ होइन धनाढ्य बनाउन चाहिँ हामी लाग्ने हो। त्यसले गर्दा हाम्रो विरोध चाहिँ जो चन्द्र ढकाल एक्लैले त्यहाँ चाहिँ एउटा चाहिँ ठुलो सम्पत्ति आर्जन गर्नको लागि चाहिँ एउटा त्यहाँ भ्रष्टाचार गरेर त्यहाँ चाहिँ हजारौँ रुखहरू काटेर, गुराँसको रुखहरू काटेर चाहिँ जो काम गरिरहेको छ त्यो हाम्रो त्यो के अरे विरुद्धमा छ, हाम्रो समुदायको विरुद्धमा छ, देशको विरुद्धमा छ। त्यो फेरि मुकुमलुङ भनेको त एउटा आस्थाको केन्द्र, एउटा विश्वासको केन्द्र हो, त्यो धार्मिक स्थल हो। त्यहाँ रुखहरू काटिनु हुँदैन, त्यहाँ फोहोर बनाइनु हुँदैन। त्यसले गर्दा त्यो ठाउँलाई त्यही रूपमा हामीले छोड्नुपर्छ भन्ने हाम्रो बयान हो।
ताप्लेजुङमा पनि व्यापक रूपमा गुराँसहरू फेरि पनि वृक्षारोपण गर्नुभयो र धरानमा पनि फेरि पहिचानवादीहरू लाग्यो।
लाग्यौँ हामी यहाँ के अरे हामी यहाँ वृक्षारोपण गर्न खोजिरहेका छौँ। अहिले पानीको मानो सुकिरहेको छ, देश पानीबाटै हाहाकार छ, धरान हाहाकार छ होइन। त्यसले गर्दा हामीले वृक्षारोपण गर्नुपर्छ, पानीको मानहरू हामी निकाल्नु पर्ने हुन्छ होइन। यो अभियानमा हामी जोड्नु पर्दछ। यसलाई चाहिँ हरियाली, अब धरानले एउटा हरियाली बनाउनको लागि पनि अहिले हामी यो अभियानमा जोडेका छौँ
पहिचानवादी युवाहरू धरानमा मात्र हर्क साम्पाङको सिको गरेर गर्ने हो कि देशभरिमै अन्य क्षेत्रहरूमा लाग्ने, के छ त्यस्तो योजना?
होइन। मेचीदेखि महाकालीसम्म 77 जिल्ला नै यो प्रगतिशील काममा हाम्रो सहयोग हुन्छ, हामी सबै लाग्छौँ।
कहाँ कहाँ त्यस्तो योजनाहरू छ? अब लगभग लगभग हामी असारको दोस्रो हप्तामा छौँ, साउन भदौ लगभग लगभग 2.5 महिना अझ बाँकी छ। 2.5 महिनाभित्र कहाँ कहाँ त्यस्तो गर्ने योजना के छ? तयारी के के हुँदैछ?
हाम्रो जति पनि यो खालका अभियानहरू छ, वृक्षारोपणको अभियान, श्रमको अभियानहरू, त्यहाँ जति पनि नेपालमा भएको कामहरूमा हाम्रो सहभागी हुन्छ। र विशेष गरेर पहिचानवादी मोर्चा चाहिँ एउटा राजनीतिक सङ्गठन भएको हुनाले पहिचानको मुद्दाले स्थापित गर्नको लागि चाहिँ बनेको एउटा सङ्गठन भएको हुनाले यो मेचीदेखि महाकालीसम्मको अभियानमा हामी निरन्तर अहिले छलफलमा छौँ। जस्तै अहिले नेपालमा देखिरहनु भएको छ यो कोशी नाम खारेजी जो अहिले प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले चलाइरहेको छ, त्यो अभियानमा हाम्रो निरन्तर जोडेका छौँ। र तामसालिङको अहिले अभियान जो सङ्घर्ष समिति चलिरहेको छ त्यो तामसालिङको अभियानमा पनि हाम्रो पहिचानवादी मोर्चा जोडिरहेको छ। त्यसै गरेर थरुहट, तमुवान, तामसा के अरे मगरातको के अरे जो अहिले सङ्घर्ष समिति बनाएर चाहिँ एउटा आन्दोलित छ, त्यहाँ पनि हाम्रो मोर्चा चाहिँ आबद्ध भएर चाहिँ सहयोग गर्दै अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि आन्दोलन सँगसँगै यस्ता प्रगतिशील कामहरू पनि हामी गर्दै जानुपर्छ। विकासको कामहरूलाई पनि हामीले चाहिँ सहयोग के अरे विकासको कामहरूमा पनि हामी चाहिँ आबद्ध भएर चाहिँ यो देशलाई चाहिँ उन्नति प्रगतिमा लानुपर्छ भनेर हामी हरेक प्रगतिशील कुराहरूमा, परिवर्तनका कुराहरूमा चाहिँ पहिचानवादी मोर्चा जोडिनेछ र जोड्दै अगाडि बढिरहेको छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर नगर प्रमुख ठ्याक्कै आइसक्नु भएको छ यहाँ।
आजको वृक्षारोपण चाहिँ एकदमै देखि लिएर
दर्शकवृन्द, यतिखेर हामी श्रम संस्कृति पार्क अवस्थित यो बिपी पार्कमा छौँ। यतिखेर मेयर हर्क साम्पाङ आइसक्नु भएको छ, तर पनि श्रमदाताहरू आउने क्रम जारी रहेको छ। त्यसैले
ल यता यता आइदिनुहोस् तपाईँहरू।
श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 रेलवे हो।
नमस्ते।
नमस्ते, किन आउनुभयो तपाईँहरू आज?
हामी चाहिँ यहाँ वृक्षारोपणको लागि आज हामीमा भएको श्रमदानको लागि आएका हौँ।
कतिजना हुनुहुन्छ जम्मा जम्मी?
हामी चाहिँ 8 र 9 10बाट आएको छौँ, तर हामीले चाहिँ हजुर 3टा क्लासको आएको छौँ।
तिनवटा क्लासको। आज बिरुवा रोप्नुहुन्छ?
हजुर,
कति कतिवटा रोप्नुहुन्छ?
यहाँ चाहिँ मेरोमा चाहिँ 5वटा छ, अब 5वटा रोप्छु म चाहिँ।
ओ, पाँचवटा रोप्नुहुन्छ।
हजुर,
सबैले पाँचवटा रोप्दाखेरि कतिजना हुनुहुन्छ जम्मा?
हामी 200 भन्दा बढी छौँ।
हामी।
200 हुनुहुन्छ।
हजुर, म हेड सर।
तपाईँ सर हुनुहुन्छ? सर नमस्कार।
हजुर नमस्कार।
ए कतिजना स्टुडेन्ट लिएर आउनुभयो?
हामीले 8, 9, 10 का लगभग शिक्षकहरू सबै गर्दा 200 जति विद्यार्थी हुन्छौँ हामी।
ओहो, 200।
हजुर,
200जनाले पाँचवटा रोप्दा त धेरै माथि पुग्ने।
पुगेको नि 1000।
1000 पुग्ने भयो। एउटा स्कुलले मात्रै 1000 बोट रुख रोप्दाखेरि।
होइन, यो रोप्ने श्रमदानको यो एकदम राम्रो कुरो, तर रोपेको बिरुवालाई हुर्काउन सकियो भने त्यो चाहिँ कम्तीमा 50% बिरुवा हुर्काउन सकियो भने पनि ठुलो यो अभियान सार्थक हुन्छ।
हजुर, हजुर।
ल के अरे,
के नाम भन्नुभयो सर?
मेरो खेम चन्द्र सुवेदी।
ल एकछिन अब 2
हुन्छ, हस् हस्।
हस्।
मिनट जति त्यो छ, त्यसले गर्दा ल अझै आउनु बाँकी छ उता थुप्रै रहेछ। ठिक छ, ल सबैजना एकछिन चुप लाग्दिनु होला है, एकछिन साइडमा बात नमारौँ साथीभाइसँग कोहीसँग, थोरै मात्रै म बोल्छु। नमस्कार सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो चाहिँ नि वृक्षारोपण कार्यक्रममा। आज श्रमबार परेको छ होइन, असार 15 पनि आज माटो छुने दिन, हिलो छुने दिन आफैमा पनि हो। र आजको दिनमा चाहिँ नि हामीले यो श्रम संस्कृति पार्क क्षेत्र भन्छु म यसलाई, होइन, यसरी नामाकरण गरी हामीले बिरुवा किन रोप्नुपर्ने भन्ने बारेमा भनिराख्नुपर्ने आवश्यकतै छैन होइन। पानीको मुहान सुक्दै गएको छ, त्यो खालको चाहिँ नि राय छ। त्यसले गर्दाखेरि अब शीतल होस्, सबैजना सबै प्राणी बाँच्न पाऊँ भन्ने खालको चाहिँ नि उद्देश्यका साथ, अत्यन्तै नेक उद्देश्यका साथ वृक्षारोपण गर्ने काम हामी गर्दै आइरहेका छौँ। हामीले विगत 2 सालमा थुप्रै बिरुवा रोपेका छौँ। यो सम्पूर्ण क्षेत्रमा हाम्रो बिरुवा छ ठुलो एरियामा। र यसपालि पनि हामीले चाहिँ अस्तिको हप्तादेखि बिरुवा रोपाइँ कार्यक्रमहरू सुरु गरिरहेका छौँ र आज हामी बिरुवा रोप्न जान्छौँ होइन। ठुल्ठुलो कुराहरू म यहाँ गर्न आज चाहन्न, समय पनि छैन। हाम्रो श्रमदाताहरू अझै आइसक्नु भएको छैन। आउने क्रम हाम्रो दिनभरि नै जारी रहन्छ र दिनभरि नै हामी बिरुवा रोपि नै रहन्छौँ। र अब हाम्रो यो बिरुवा रोपाई कार्यक्रमलाई व्यवस्थापनका लागि, व्यवस्थित गरिदिनका लागि भनेर चाहिँ हामीले हाम्रा अगुवाहरू है, हाम्रा चाहिँ नि ध्यान दिएर सुनौँ है, अगुवा श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो चाहिँ नि अनुरोध छ, तपाईँहरूले चाहिँ मैले के गर्नुपर्छ भनेर भनेको छु, त्यो कुराहरू ठ्याक्क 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 गर्ने हो। यो बिरुवा रोप्ने आजको कार्यक्रममा दुईवटा विद्यालयहरूको सहभागिता छ। एउटा डिपो स्कुल धरान 18 र अर्को चाहिँ नि पञ्चकन्या स्कुल, पञ्चकन्या मावि धरान 17। दुईजना हामीलाई दुईवटा विद्यालयहरूको सहभागिता आज रहेको छ। नानीहरूको उल्लेख्य उपस्थिति मैले यहाँ देखिरहेको छु। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। श्रमदाताहरूले उहाँहरूलाई ताली बजाएर स्कुल्सलाई होइन स्वागत गरिदिनको लागि अनुरोध गर्छु। नानीहरूले बिरुवाको महत्त्व बुझ्नु भएको छ, पढ्नु भएको छ। पढेर मात्रै पनि हुँदैन है, लेखिएको कुरा पढेर मात्रै पनि हुँदैन। त्यसलाई चाहिँ व्यवहारमा उतार्नका लागि हामी आज यहाँ उपस्थित भएका छौँ र विद्यालयहरूलाई सहभागिताका लागि धन्यवाद छ र विद्यार्थीहरूलाई चाहिँ यहाँसम्म गाइड गरेर ल्याउनु हुने विद्यालयका प्रधानाध्यापक, व्यवस्थापक, सञ्चालक सबैजना जो जति यहाँ उपस्थित हुनुभएको छ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र श्रमदाताहरू नियमित रूपमा हामीले श्रम गरिरहेका छौँ। श्रमदाताहरूलाई मेरो हार्दिक सलाम छँदैछ। म आफै पनि श्रमदाता हुँ है। हामीले थुप्रै श्रम गरेका छौँ र श्रमले के के गर्यौँ भनेर यतो फेरिस्त लामो सुर्याइराख्नु हुने म चाहन्छु। हामीसँग आज पहिचानवादी मोर्चा भनेर चाहिँ टी सर्ट लगाएर आउनुहुने हाम्रा दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई है। यसरी नै हामी विभिन्न ठाउँबाट यहाँ आएको हुन सक्छौँ। उहाँहरू सबैजनालाई धन्यवाद छ। धरानभित्रका, धरान बाहिरका सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी माथि कसरी जान्छौँ भन्ने बारेमा चाहिँ निकै माथि जानुपर्छ, तर त्यत्रो साह्रै माथि पनि होइन होइन, ठिक ठिकै छ दूरी। यो प्लास्टिकका झोलाहरूमा होइन चार पाँचवटा चार पाँचवटा बिरुवा बोकेर जान्छौँ हामी माथि। यहाँ तपाईँको चाहिँ यही पार्क परिसरमा काम गर्नुहुने दिदीबहिनीहरू पनि हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोला। विशेष तपाईँहरूको भूमिका र अगुवाई गर्ने अगुवा श्रमदाताहरूको भूमिका रहन्छ। ध्यान दिनु है, छुट्छ भरे मिस्टेक हुन्छ। तपाईँहरूको ठुलो भूमिका रहन्छ यो हाम्रो श्रमदान अभियान कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्नका लागि। त्यसो भएको कारणले अब माथि जति बोकेर जान्छौँ, बिरुवा बोकेर जान्छौँ, त्यस पछाडि यहाँ बाँकी जति रहन्छ त्यो बिरुवालाई निलो गाडी हाम्रो छ होला होइन, खानेपानीको गाडी आयो कि आएन कोनी मैले देखेको छुइनँ है। त्यो गाडीमा लगाएर माथि चाहिँ नि माथि जहाँसम्म यो अल the way बाटो जाँदैन माथिसम्म, जहाँसम्म जान्छ त्यहाँसम्म लिएर के अरे त्यहाँबाट चाहिँ नि हामीलाई होइन टाइम टु टाइम फोन मार्फत सम्पर्क गरेर हुन्छ, कसरी हुन्छ बिरुवा माथि ल्याउने काम हाम्रो हुनेछ। हामी खाजा र केही खाना जस्तो जस्तो होइन, खानै त नभनिहालौँ फेरि अर्को गीत आउँछ र यता मासतिरै होइन हाम्रो चाहिँ नि हुन्छ भरे त्यो पनि हामीले चाहिँ समय मिलाएर के अरे गर्नेछौँ। एकछिन एकछिन त्यहाँ कहाँ कुदेको न न हुँदैन है, जाने बेला भएको छैन। एकछिन यता पनि साथीहरू पनि एकछिन जाने बेला भएको छैन, यता आइदिनु यता आइदिनु, जाने बेला भएको छैन, आउनु न यहाँ, सुनेकै छैन हामीले है, सुनेकै छैन कुरा होइन। Briefing is not over yet. English पनि पो बोलिन्छ त फेरि, इङ्ग्लिसमा ढुङ्गा मात्रै बोक्छ भन्छ, के को ढुङ्गा मात्रै बोक्छ। Briefing is not over yet है। ल के अरे सुन्नु है, अब हामीले बिरुवा रोप्न जाँदा हामीलाई त्यहाँ माथि जाँदाखेरि चाहिँ यो बिरुवा सबैले बोक्नुपर्छ, कोही पनि रित्तो हिँड्दैन है, सबैले बोक्नुपर्छ। कति सकिन्छ, कसैले अलि धेरै सक्ला, कसैले थोरै सक्ला, त्यो चिज हो है। र हामीसँग खन्ने गैँती, गैँती भन्दो रहेछ झम्पल होइन, खन्ती र काट्ने सिक्कल हुन्छ। हामी बनमारा काट्छौँ, बनमारा, जङ्गलको बिरुवा काट्दैनौँ होइन। त्यसका लागि अगुवाई गर्ने साथीहरूले ध्यान दिनुपर्छ। बनमारालाई होइन साइडमा लगाएर, झाडीझुडीलाई साइडमा लगाएर हामीले त्यहाँ वृक्ष होइन, ठुल्ठुला वृक्ष, त्यो पारीको जस्तो वृक्षहरू त्यहाँनिर चाहिँ हामीले होइन रोप्ने हो, बढाउने हो, जङ्गल बनाउने हो क्या त्यो खाली ठाउँहरूलाई। र त्यसका लागि हामीले चाहिँ त्यो लगेर जान्छौँ र माथि चाहिँ औजारहरू छोड्दैनौँ, कसैले पनि छोड्दैनौँ, त्यो माथि पनि ब्रिफिङ भइहाल्छ, त्यो चिज हो। अब यहाँ हामी एउटा गीत पनि गाउँछौँ फेरि होइन, अनि मात्रै हाम्रो हुन्छ क्या। त्यसले गर्दा यता साथीहरू नयाँ आउनु भएको थाहा भएन।
गीत एउटा गाउँछौँ यहाँ, माथि पनि गाउँछौँ, दिनभरि गीत नाच गाना थुप्रो हुन्छ। नाटक चाहिँ मञ्चन हुँदैन होला कि तेल पनि ल्याउनु भएको छ भने हुन्छ। यो कस्तो भने यो हाम्रो एकछिन नानीहरू एकछिन एकछिन होइन, don't move है, एकछिन। अब हामी श्रमदानको गीत सुन्छौँ है, त्यही हो। सेफ्टीमा त्यत्रो ठुलो कोका खोलाको पाइप तान्नु गएको जस्तो तपाईँको भिरमा चिप्लिने यो त्यो हुँदैन होइन, सेफ छ, सबै कुरा सेफ छ। तर हामी एउटा गीत चाहिँ सुन्छौँ होला होइन, सुन्छौँ मात्रै होइन, गाउँछौँ पनि होइन। श्रमदाताहरू त गायक पनि हो। श्रमदाताले के को गीत गाउँछ भन्दाखेरि देशको गीत गाउँछ, श्रमको गीत गाउँछ। हाम्रो देशलाई उठाउनका लागि देशको गीतहरू हामीले गाउँछौँ। सबैजना जुट्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ नि भावनामा लेखिएका गीतहरू छन्। गाउने हो?
उठ्यो झरेर आजदेखि त खोलेको नै छैन।
तिनजनाले मात्रै गाउने हो? ल, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनुपर्छ। ल, अरूले पनि सुनेको छ विद्यार्थीहरूले? छैन। यो चाहिँ सुन्नु है। ल सुरु गरौँ है, आउने जतिले।
कि त पहिलोचोटि सुन्दैछु।
हेलो,
तिम्रो उयो हुँदैन है बुनु, त्यसो नगर, पछि जाग्दैन माथि मात्रै समाउँदा।
थोर्सोमा हालिदिनु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो गीतले भनेको कुरा हामीले बुझ्यौँ नि है। विशेष गरी नानीहरूलाई म भन्न चाहन्छु होइन, हामी सकेको छैन है, एकछिन नचलौँ फेरि। हामी चाहिँ नि पढ्छौँ, थुप्रै पढ्छौँ, यति धेरै पढ्छौँ होइन, ज्ञानी हुन्छौँ, राम्रो हो। तर हामीले यो देशमा चाहिँ नि हाम्रो माटोलाई छुने होइन, उत्पादन गर्ने, माटोबाट उत्पादन गर्ने कामलाई कहिले पनि बिर्सिनु हुँदैन। हामी सबै किसान हौँ है, हामी सबै के हो त? किसान हौँ होइन। आज किसानलाई सम्मान गर्ने दिन पनि हो, कृषिलाई सम्मान गर्ने दिन पनि हो। त्यसो भएको कारणले गर्दाखेरि देशभर रहेका, म त एउटा किसान भइ नै हालेँ होइन, हामी सबै किसान हौँ र हामी सबै किसानलाई हार्दिक तपाईँको चाहिँ शुभकामना छ। हामीले सधैँभरि अघि गीतले भने जस्तो श्रम रोपेर यो देशलाई लहलह फलाउन सकौँ, यो म भन्न चाहन्छु। नयाँ विद्यार्थीहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गरौँ, ताली बजाएर स्वागत गरौँ है। Welcome सबैजना नानीहरूलाई है। हामी थुप्रै नानीहरू चाहिँ आज भेला भयौँ हो, यो हो होइन। तपाईँको देशको भविष्य भनेको युवाहरू नै हुनुहुन्छ। तपाईँहरू जस्तोले चाहिँ देशको माटो छुने होइन, वृक्ष रोप्ने जस्ता कामहरू गर्नुपर्छ भन्ने हो। अब हाम्रो दुई चारवटा नारा हामी लगाउँछौँ होइन, लगाउँछौँ। हाम्रो नारामा कसैले मुर्दाबाद भन्दैनौँ, राम्रो खालको छ है। म हुँ श्रमदाता, सुनिन मैले, सुन्दै सुनिन मैले। हो, म हुँ श्रमदाता भन्नु के को लाज होइन? भ्रष्टाचार गर्नु चोर्नु पो लजाउनु होइन, अनैतिक काम गर्नु पो लजाउनु पर्छ। काम गर्नु के को लाज, श्रमदाता हो भन्नु के को लाज? फेरि म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो हलो भनेको देखेको छैन होला नानीहरूले है, यहाँ पर राखेको छ। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो हाम्रो मन्त्र हो होइन। यो यसले के भन्यो भन्दाखेरि ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने होइन। Do not expect anybody होइन, त्यसले देश बनाइदिन्छ भनेर हर्क साम्पाङले देश बनाउँछ बनाउँदैन, प्रचण्डले बनाउँछ बनाउँदैन, है रवि लामिछानेले बनाउँछ देश बनाउँदैन, बालेन शाहले बनाउँछ देश बनाउँदैन। ऐना हेर्दा जो देखिन्छ त्यसैले बनाउँछ देश होइन। आज तपाईँहरू घर फर्केर जानु, ऐना हेर्नु, त्यहाँ देख्दा कसलाई देख्नुहुन्छ? त्यही मान्छे हो है देश बनाउने। अरूको विश्वास गरिरहेर, अरूको चाहिँ भर परिरहेर हामी पछि पर्यौँ होइन। त्यसले गर्दाखेरि त्यो विश्वासका साथ ऐना हेर्दा जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। अरूको आशा हेर्दै नहेर्नु, तपाईँ नै हो त्यो देश बनाउने। त्यसले गर्दाखेरि त्यो जोसका साथ, त्यो होसका साथ, त्यो तपाईँको छैन प्रेरणाका साथ हामी अब अगाडि बढ्छौँ, श्रम गर्छौँ, देशका लागि गर्छौँ होइन। पेटका लागि त कति बाँच्नु, देशका लागि पनि केही गरौँ न भन्ने हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी बिस्तारै अगाडि लाग्छौँ र अगुवा श्रमदाताहरू होइन लाई म भन्न चाहन्छु, अगुवाई गर्नुहोला। अब एकछिन यो चाहिँ सबै मान्छेले एकछिन है, सबै मान्छेले बिरुवा चाहिँ बोकेर लगेको हुनुपर्छ ल। सबै मान्छेले प्लास्टिकमा दिनेशजी सबैले प्लास्टिक दिनु होला, औजार लगेको हुनुपर्छ सबैजना है। बिस्तारै हामी लाग्छौँ अब।
खै त बर्थडे ए खै त आधी मात्रै हिँडे। दर्शक महानुभाव, यतिखेर हामी श्रम संस्कृति पार्कमा छौँ। यो आज सोमबार शनिबार, विशेष गरी बिरुवा रोप्ने दिन। हरेक शनिबार हरेक सोमबार बिरुवा रोप्ने गरिन्छ। मेयर हर्क साम्पाङको नेतृत्वमा यो बिरुवा रोप्ने गरिन्छ। आज विशेष गरी तिनवटा चारवटा स्कुलबाट पनि आइसक्नु भएको छ विद्यार्थीहरू र आज पक्कै पनि बिरुवा धेरै रोपिनेछ आशा छ। र आज सबै भाइ बहिनीहरू बिरुवा रोप्नको लागि आतुर हुनुहुन्छ। यो ड्रेसमा पनि आइसक्नु भएको छ नानीहरू। डिपोर स्कुलका भाइ बहिनीहरू पनि बिरुवा बोकेर लाग्नुभयो। बिरुवा बोकेर सम्पूर्ण भाइ बहिनीहरू जङ्गलतिर लाग्नु भएको छ र आज पक्कै पनि धेरैभन्दा धेरै बिरुवाहरू रोप्नुहुनेछ। डिपोर स्कुलका भाइ बहिनीहरू यो।
चार पाँचवटा बिरुवा सबैले बोकेर लैजाउँ है।
ओहो, ठुलो बोक्नुभयो है आज, बहुत ठुलो ठुलो। नाना हिँड्नुभयो? ल हस् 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 हस्। ल,
यो पञ्चकन्याको विद्यार्थीहरू चाहिँ कहीँ नछोप्नुहोस् है, माथि फेरि
धरान 17 रेलवे पञ्चकन्या स्कुलबाट भाइ बहिनीहरू आइसक्नु भएको छ बिरुवा लिएर। पञ्चकन्या मावि धरान 17 रेलवेबाट।
हाम्रो दाजुभाइले राम्रो फोटो निकालिदिनुहोस् है।
ल है हजुर, ल ल ल, राम्रो छ। यसरी नानीहरू पनि बिरुवा लिएर, नमस्ते नमस्ते नमस्ते, बिरुवा लिएर सबै सानो सानो भाइ बहिनीहरू पनि आइसक्नु भएको छ। ठिक छ।
हजुर। उद्धार गरेको त मलाई थाहा छैन।
पहिचानवादी युवाहरू बिरुवा बोकेर जङ्गलतिर।
ल ल ल ल, जय पहिचान। ए होइन,
हाम्रो सर पनि आउनुभएछ। ल ठिक छ, ठिक छ होइन?
आज जय पहिचान होइन, जय वृक्षारोपण। ठिक छ एकदम, काम गर्नुपर्छ।
ल ल, धेरै रोपेर आउनु होला। ओके।
सबैजना हेर्नुहोस् है यता।
कुन स्कुलबाट हो? कुन स्कुल?
हेलो, जाउँ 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 जाउँ
ओहो, ल आज बिरुवा रोपेर आउने होइन त?
आज बिरुवा रोपेर आउने हो।
ल ल, ठिक छ।
दाजुभाइ बहिनीहरू यसरी बिरुवा रोप्नको लागि जङ्गलतिर आइसक्नु भएको छ, जङ्गलतिर हिँडिसक्नु भएको छ।